Studio time check.
अहिले 8 बजेको छ।
सूचना र मनोरञ्जनको साथमा हरदम हर क्षण तपाईँकै खुसीमा रम्दै नचाउँदै रेडियो राजधानी 100.6 megahertz.
A complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष सम्वाद कार्यक्रम समय सन्दर्भ।
के भयो होला? यो किन ठ्याक्क ठ्याक्क लाइन गएको छ हेर्नु तार, यो बत्ती अफ भयो,
त्यो
लागिरहेको छ नहोला। अब के थाहा छैन, त्यो भयो भने त
क्रान्तिकारी झन्डालाई सधैँ उच्च राख्छन्, क्रान्तिकारी झन्डालाई सधैँ उच्च।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित छु म प्रताप शर्मा र तपाईसँग आज संवादका लागि राष्ट्रिय युवा परिषद अन्तर्गत जिल्ला युवा समिति पर्वतका अध्यक्ष राजिब लामिछाने हामीसँग हुनुहुन्छ। राजीवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रतापजी।
तपाईँ त युवा परिषदको पर्वत जिल्लाको अध्यक्ष पनि भइसकेको व्यक्तित्व हो। आज हामीले युवामै रहेर केही संवाद गर्न खोजिरहेका छौँ। जस्तो पछिल्लो समयमा त हरेक पार्टीहरूभित्र होइन तपाईँको गइसकेपछि विवादहरू, युवाहरूमा पनि विवादहरू आउने क्रम जारी नै रह्यो र त्यो पनि तपाईँको यसरी नेपाली काङ्ग्रेस अन्तर्गतको भातृ सङ्गठनहरूमा पनि त्यो क्रम त रोकिएन नि।
हजुर, अब तपाईँले भनेको एकदमै सान्दर्भिक कुरा हो। विवाद त कहाँ नहुने छ र, विवाद नहुने ठाउँ त मलाई लाग्छ कहीँ देखिँदैन। तर के भन्छ, अब हाम्रो म्यानेजमेन्टमा द्वन्द्व आफैमा सिर्जना पनि गर्नुपर्ने आवश्यकता हुन्छ। द्वन्द्वै नभएको सङ्गठन सङ्गठन हुन सक्दैन। तर द्वन्द्व व्यवस्थापन र द्वन्द्वलाई उचित समयमा समाधान गर्नु र द्वन्द्व विचारका लागि, द्वन्द्व योजनाका लागि, द्वन्द्व विकासका लागि भयो भने राम्रो हुन्छ। तर आफू निर्मित र आफ्ना लागि, आफू अनुकूलका लागि, आफ्ना अनुकूल व्यक्तित्वका लागि सिर्जना गरिएका द्वन्द्वहरू कहिले पनि सान्दर्भिक हुँदैनन् विश्वमा पनि। नेपालको सन्दर्भमा त्यस्ता किसिमका द्वन्द्वहरूले हाम्रो लागि अलिकति अप्ठ्यारो महसुस गराएका हुन्। तर द्वन्द्व आफैमा नकारात्मक कुरो होइन। म त म्यानेजमेन्टको विद्यार्थी पनि हुँ, द्वन्द्व समाधान सम्बन्धी मैले अध्ययन पनि गरेको छु। द्वन्द्व आफैमा नकारात्मक कुरा होइन।
जस्तो पछिल्लो समय राजनीतिक वृत्तमा चाहिँ कति वर्षका व्यक्तिलाई युवा मान्ने, कति वर्षका व्यक्तिलाई वृद्ध मान्ने, यो टपिक चाहिँ एकदम हट इस्युका रूपमा आयो होइन। यो सन्दर्भमा चाहिँ तपाईँको बुझाइ के हो, युवा कति वर्षकालाई भन्ने?
अब यो युवा कति वर्ष भनेर उमेर समूहमा छुट्याइरहन भन्दा पनि पहिला मान्छेको जीवन तीन काल हुन्छन्। एउटा बाल्यकाल हुन्छ, अर्को युवाकाल हुन्छ, अर्को वृद्धकाल हुन्छ।
बाल्यकाल यस्तो काल हो जहाँ चाहेर पनि बच्चाहरूले मुलुकका लागि अरू कसैको लागि केही गर्ने भन्दा पनि आफ्नै वृत्ति विकास, आफ्नै अध्ययनमा उनीहरू बिताइरहेका हुन्छन्। र वृद्ध अवस्था यस्तो हो जसले आफ्नो जीवनभर गरेका गतिविधिहरूमा समीक्षा गर्दै अन्तिममा एउटा बसाई, एउटा थकाइ मारेको अवस्था हो। त्यो बिचको काल युवा काल भनेको जुन यसलाई उमेर समूहमा जसरी विभाजन गरिए तापनि 16देखि 40, 16देखि 45 जुन समूहमा विभाजन गरे तापनि यो समय यो मुलुकलाई, आफ्नो समाजलाई र आफूलाई केही दिने समय हो। यो समयमा निष्क्रियता गरियो भने, यो समयमा विश्राम गर्न थालियो भने यो वृद्ध अवस्थाको औचित्य हुँदैन। हिजो बाल्यकालमा हामीलाई जन्माउने हुर्काउनेहरूका विरुद्ध पनि यो कुराहरू हाम्रो युवा अवस्थामा हामी चुप लाएर बस्थ्यौँ, केही गर्दैनौँ भने यो सृष्टिको वास्तवमा औचित्य हुँदैन।
जस्तो गाला चाउरी परेका वृद्धहरू र 22-24 वर्षको उर्लदो जोस र उमङ्ग बोकेका युवाहरू होइन, यी दुवैलाई चाहिँ तपाईँको राजनैतिक पार्टीले युवा नै भनेर परिभाषित गर्ने गरिदिन्छ कि यो त समस्या होइन, सोचाइमै पृथकता होइन।
होइन, अब यस्तो अब कतिपय सन्दर्भमा उमेरको एउटा किसिमको कालखण्ड पार गरे तापनि सोचको कुरा हुन सक्छ। उनीहरूको जवानी भनेको उमेर समूह र गाला रातो देखिनै पर्ने आवश्यकता नहुन पनि सक्ला राजनीतिमा। कहिलेकाहीँका विचारहरू, कहिलेकाहीँका अनुभवहरू, कहिलेकाहीँका एक्सनहरू एउटा युवा, निष्क्रिय युवाले जो बिस्तारामा सुतिरहेको छ त्योभन्दा राम्रोसँग कोही एउटा वृद्धले अथवा उमेर समूहबाट बाहिरिएको मान्छेले गर्न सक्ला। तर के हो भन्दा यसको जिस्ट कुरा युवा युवा नै हो, यो वृद्ध वृद्ध नै हो। उमेर समूह अन्तर्गत उनीहरूको धेरै कुराहरू रहेको हुन्छ। मान्छे एउटा युवालाई भविष्यको चिन्ता हुन्छ किनकि उसको भविष्य जिएकै हुँदैन, तर एउटा वृद्धलाई भविष्यको चिन्ता हुँदैन किनकि उसले भविष्य बिताइसकेको हुन्छ। तर युवा भनेको युवा नै हो, युवालाई वृद्धसँग तुलना गर्न मिल्दैन र आफू अनुकूल कसैलाई उमेर समूहबाट बाहिरिएको मान्छेलाई युवा भनेर व्याख्या गर्नु राम्रो कुरा होइन।
राजनीतिमा युवा कहिले आउने हो?
युवा आइरहेका छन्, अब कहिले आउने भन्दा अब यहीले भनेर एकदमै सङ्ख्यात्मक तरिकाले मैले दिन सक्ने परिस्थिति त छैन। त्यसमा पनि हाम्रो कङ्ग्रेसमा यो अलिकति अब अहिले त कस्तो भइसक्यो भन्दा एउटा उमेर समूह पार गरिसकेपछि बुढो भइसक्यो केही गर्न सक्दैन, एउटा युवालाई अहिले उमेरै भएको छैन, पालो छ अझै भनेर दुवैतिरबाट छेक्ने प्रचलन आएको छ। यो एकदम अशान्त, एकदमै अत्यन्त दुःखद कुरा हो। तर युवाहरूले एउटा पर्सेन्टेजको हिसाब किताबले भए पनि युवाहरू पार्टीमा प्रतिनिधित्व हुन जरुरी छ, आउनुपर्छ र नेताहरूले ल्याउनु पनि पर्छ।
मैले यो प्रश्न किन दोहोऱ्याइरहेको छु भने नेवी सङ्घमा भर्खर नै तपाईँको नेपाली कङ्ग्रेस पार्टीले चाहिँ तपाईँको 32 वर्षको उमेर मापदण्ड लगायो। त्यस्तै चाहिँ तपाईँको गइसकेपछि एउटा खालको रिफर्म चाहिँ गर्न खोज्दैछ नेपाली कङ्ग्रेसले। यही सन्दर्भमा चाहिँ अब युवाहरूलाई पनि एउटा खालको राजनीतिको मूलधारमा ल्याउनको निम्ति होइन अलिकति अगाडि बढ्नुपर्ने हिसाबमा त तपाईँहरूले पनि पहल कदमी त लिनुपर्छ नि अब त, होइन र?
एउटा उमेर समूहमा विद्यार्थीलाई एउटा उमेर समूहमा बाँध्नु अब दुई तरिकाबाट हेर्न सकिन्छ। विद्यार्थी खासमा कहिले विद्यार्थीलाई त उमेरको आवश्यकता नपर्न पनि सक्छ, विद्यार्थी हुन पाउने, क्याम्पस भर्ना हुन पाउने, विद्यालय जान पाउने, तर अब राजनीतिक हिसाब किताबले उमेर समूह बाँधिदिनु यो किसिमको अन्याय हो।
हजुर।
युवाको उमेर हुन्छ र विद्यार्थीको उमेर हुँदैन नि। विद्यार्थी जहिले पनि आर्जन गर्न सकिन्छ। युवा सङ्गठन होइन नि त हाम्रो, विद्यार्थी सङ्गठनको विद्यार्थी सङ्गठन हो, जो विद्यार्थी भए बापत सङ्गठनमा लाग्ने हो। युवा सङ्गठनमा उमेर बाँध्नु स्वाभाविक छ, तर विद्यार्थीहरूलाई उमेरमा बाँध्नु जरुरी देख्दिनँ मैले। यद्यपि त्यही पनि 32 वर्ष यो कुनै न व्यवहारिक हिसाब किताबले 32 वर्ष ठिक छ, न वैज्ञानिक हिसाब किताबले। कुन आधारले 32 सकियो? 31 किन गरिएन, 30 किन गरिएन? सरासर पढ्ने क्रममा कति वर्षमा हामीले मास्टर डिग्री सकिन्छ? मास्टर डिग्री सके पछाडिको पनि औपचारिक शिक्षा अन्त्य हुन्छ भन्नु त छैन। पिएचडीका क्लासहरू छन्, डबल डिग्रीका क्लासहरू छन्। तर विद्यार्थी जीवनमा विद्यार्थी भएर विद्यार्थी सङ्गठनमा केही आफूले समय दिन, आफूले एउटा नेतृत्व गर्नलाई उमेरले बाँधिरहनु पर्ने नेपाली काङ्ग्रेसले यो मलाई राम्रो लाग्दैन।
तर आजसम्म त तपाईँको चाहिँ नेता बन्नकै निम्ति तपाईँको गइसकेपछि एकचोटि डिग्री भयो, दुईचोटि डिग्री भयो होइन, नेता बन्नकै निम्ति होइन कलेज भर्ना भइरहने यस्तो खालको गलत प्रथा त अन्त्य भयो नि त यसले त।
अब तपाईँले भनेको कुरा ठिक हो, कोही कलेज भर्ना गरेर बस्छ, कोही विद्यार्थी सङ्गठनमा लागिरहन खोज्छ, कोहीले समय दिइरहन खोज्छ, त्यो उसलाई अन्यथा लिनु हुँदैन। हेर्नु, सेवाको कुनै किसिमको उमेर हुँदैन। सेवा कसले गर्ने, कुन उमेर समूहको गर्ने, जसले पनि गर्न सक्छ। यो आफैमा अप्रिय लाग्यो, यो ठिक लागेन भने त नेताहरूले यसलाई टिकट दिने कुरामा, एकाइ अध्यक्ष बनाउने कुरामा व्यवस्थापन गर्न सकिन्छ नि त। तर उमेर कोही कसैले 2 वर्ष 3 वर्ष दोहोरिएर बस्छ भन्दा उसैलाई पुरस्कृत गरिरहनु जरुरत छैन। युवाहरू के का आधारमा ल्याउने, विद्यार्थीहरू के का आधारमा ल्याउने, एउटा मापदण्ड बनाउन सक्छ नि सङ्गठनले। आफूले व्यवस्थापन गर्न नसकेका कुराहरूमा उमेर लगाइदिएर यो व्यवस्थापन हुन सक्दैन। उमेर नलाग्दा पनि व्यवस्थित हुन सक्छ नि त्यो सङ्गठनहरू। यो आफूले भत्काएका कुराहरूलाई यो उमेरले यसलाई ठिक गर्न सक्दैन। फेरि उमेर समूहभित्र पनि त द्वन्द्व सिर्जना हुन्छ नि त। 32 भित्र हुन्न द्वन्द्व, 31 को मान्छे हुँदैन, 32 पुग्न आएको मान्छे हुँदैन।
हजुर।
आफ्नो यसमा द्वन्द्व त भइरहन्छ। अहिले अब अधिवेशन होला, अधिवेशनमा 32 वर्षमा माथिको चुनाव लड्न नपाउने भन्दै गर्दा 31 वर्षका मान्छे कतिजना चुनाव लड्न पाउने त, कति लड्ने? जो अर्को अधिवेशनमा उनीहरू 32 नागिसक्छन्, अनि भद्रगोल हुँदैन।
व्यवस्थापन गर्ने परिपाटी उमेर हो त, उमेरभन्दा अरू कुरा केही छैन नि त। तर व्यवस्थापनको विषयमा सोच्न नसक्ने, यसको चिन्तन गर्न नसक्ने, जबरजस्ती उमेर लगाइदिएर नियम के का लागि?
जस्तो फ्रेस युवा विद्यार्थीहरू त अब सङ्गठनमा पहुँच विस्तार त गर्ने भयो नि, होइन र?
फ्रेस विद्यार्थीहरू पनि अब तिनलाई पनि त लिडिङ गर्ने 32 भित्रका दाईहरू होला नि त। क्याम्पस प्रवेश गर्दै गर्दाखेरि उसले 32 भित्रको म हुँ भन्ला, तर 32 माथिको त 32 मुनिका उनीहरूका दाईहरू त छँदैछन्, तिनीहरूले त फेरि सिक्छन्, जो 32 काट्दैछन् तिनीहरूको रवैया त चलिहाल्छ नि। त्यो क्षमताका आधारमा, उनीहरूको विद्वताका आधारमा, योगदानका आधारमा ल्याइयो भने पो योगदानमा कसरत गर्छ, विद्वतामा कसरत गर्छ। जबरजस्ती उमेर समूहमा ल्याइयो भने त उमेर पर्खेर बस्छ। उमेर काट्दै गरेका र उमेर आउँदै गरेकाहरूको द्वन्द्व त होइन सङ्गठनमा। के का आधारमा ल्याउने त टिकट? स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा टिकट केलाई दिने? 32 वर्ष मुनिको नागरिकता हेरेर दिने कि उसले गरेका गतिविधिको आधारमा दिने टिकट?
हजुर।
उमेर समूह भनेको नागरिकता हेरेर दिने, त्यसको आधारमा यो मैले मान्दिनँ, यो राम्रो लाग्दैन मलाई।
जस्तो सङ्गठन चाहिँ परिमार्जनवादमा जानु पर्दैन, सधैँ यथास्थितिवादमा बसिरहने।
मैले भनिसकेँ त परिमार्जन गर्न जरुरी छ, गर्नु पनि पर्छ, तर परिमार्जनका विधि हुन्छन्, परिमार्जन पद्धति हुन्छन्। एउटा उमेर समूहले व्यवस्थापनले उमेरका कारणले मात्रै सङ्गठन परिवर्तन हुन्छ भन्ने कुराहरू म नकार्छु, म मान्न सक्दिनँ। अन्य धेरै विधिहरू छन्, धेरै सिस्टमहरू छन्। अर्गनाइजिङ भनेको त धेरै कुराहरू, धेरै फ्याक्टरहरू हुन्छन् नि सङ्गठन गर्ने भनेर। म अगाडि पनि भनेको छु, म एउटा व्यवस्थापनको विद्यार्थी पनि भएको कारणले अर्गनाइजिङभित्र एउटा मात्रै फ्याक्टर हुँदैन, विभिन्न फ्याक्टर हुन्छन्। जो गर्न सक्ने र हामीले गर्न पर्ने गर्दै नआएका फ्याक्टरहरूको विषयमा समीक्षा छैन। जो गर्नै नसकिने र गर्न नपर्ने विषयमा अहिले जबरजस्ती यसलाई विधि बनाएर, जबरजस्ती विधान बनाएर लाद्दैमा यसले व्यवस्थापन हुन्छ भन्नु मान्दिनँ म।
जस्तो यो पछिल्लो समय चाहिँ युवाहरू चाहिँ भजनवादमा होइन, नेताहरूको तपाईँको गएपछि चाकडी चाप्लुसी गर्ने, नेताहरूको भजन गाउने होइन, तपाईँको गएपछि एक कप चिया र कफीमा चाहिँ तपाईँको गएपछि नेताहरूकै भजन गाएर नै आफ्नो जीविकोपार्जन गरेको देखियो क्या। यस्ता विकृतिहरू त अन्त्य गर्नु पर्यो नि त तपाईँहरूले त।
यसमा दुईटा कुराहरू हुन्छ। एउटा आफ्नो व्यक्तिको दर्शन हुन्छ। हेर्नु, जीवनमा जीवन कसरी जिउने भन्ने कुरा व्यक्तिले दर्शन सिर्जना गरेको हुन्छ। मैले भने म एउटा मार्केटिङको पनि विद्यार्थी हुँ र मार्केटिङमा मैले पढाएँ पनि। सबै ट्याक्सी चढ्ने मान्छेहरू धनी पनि होइनन् र सबै पैदल हिँड्नेहरू गरिब पनि होइनन्। आफ्नो एउटा जीवनको दर्शन हुन्छ, एउटा एजुम्सन हुन्छ र व्यक्तिले आफूलाई कसरी उसलाई अगाडि बढाउन चाहन्छ, समाजमा आफूलाई कसरी स्थापित गर्न चाहन्छ महत्त्वपूर्ण कुरा छ। केही पाउनको लागि, क्षणिक स्वार्थका लागि अनावश्यक चाकडीमा, अनावश्यक भजनमा लाग्छ भने त उसको स्वाभिमान, उसको अभिमान त के हो त भन्ने कुरा देखिन्छ। त्यसको समीक्षा निश्चित रूपमा हुन्छ, गर्छन् पनि।
जस्तो राष्ट्रिय युवा परिषद अन्तर्गतको जिल्ला युवा समिति पर्वतको अध्यक्ष पनि हजुर हुनुहुन्छ, त्यही अनुसार मैले एउटा प्रश्न सोध्न मन लाग्यो, युवालाई चाहिँ विकासमा कसरी समेट्न सकिएला?
यो युवालाई विकासमा समेट्ने भन्ने कुरो पहिलो हाम्रो मुलुकमा नेतृत्व गरिरहेका दलहरू, नेतृत्व गरिरहेका नेताहरूले एकदमै सोच्नुपर्ने कुरा हो, मनन गर्नुपर्ने कुरा हो। युवा वास्तवमै अहिले पनि एउटा समाज, म त एउटा गाउँले जीवनबाट गाउँमा हुर्केर आएको, केही अप्ठ्यारो काम, केही अलिकति परिश्रमको काम, केही बलको काम भयो भने एक छैनन् युवाहरू, कहाँ छन् युवाहरू भन्ने खोज्ने प्रचलन हुन्छ। किनकि युवा त्यसको निकाह रहेछ नि त। एउटा गतिलो किलो उक्काउनु पर्यो भने युवा खोजिन्छ, हामी सकिएन बुढा भनेर कुरेर बसेको हुन्छ भने आखिर युवाको आवश्यकता छ भन्ने कुराहरू व्यवहारमा छ, पद्धतिमा छ, तर के छ भने त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ, कार्यान्वयन तहमा कमजोर भएका छौँ। युवाहरूलाई विकासमा जोड्नुको अहिलेको आवश्यकै त्यो हो। युवाहरू हामीले खाडी पठाएका छौँ, युवाहरू डिबी परेको चिट्टाका भरमा अमेरिका पठाएका छौँ, क्यानाडा पठाएका छौँ। युवाविहीन समाज हामीले यहाँ परिकल्पना गरेका छौँ। यो किसिमले हाम्रो समाजको उन्नति हुन सक्दैन, हाम्रो समाजको प्रगति हुन सक्दैन। युवा यही देशमा राखेर युवाको सोच, युवाको बुद्धि, युवाको साहसलाई नेपालले र नेपालका नेतृत्वहरूले प्रयोग गर्न सकेन भने हामी थप पछाडि पर्छौँ। हामी युवाहरू भएर पनि हामीले केही गर्न सकेन भने अरू फेरि भावी युवाहरूको पनि हाम्रो जस्तै नियति, हाम्रो जस्तै गति हुन्छ।
जस्तो अहिलेसम्मको परिवेशमा हेर्दा युवाहरूलाई प्रयोग गरियो र फ्याँकियो, निरन्तर प्रयोग गर्ने र फ्याँक्ने क्रम राजनीतिमा चाहिँ बढ्दो छ भनेर आम जनताहरू, आम युवाहरूले जनगुनासो गर्ने गर्छन् कि होइन, के यो साँचो हो?
अब राजनीतिमा चाहिँ आफूले पद प्राप्त गर्नको निमित्त, शक्तिमा पुग्नको निमित्त राजनीति भइरहेको छ अहिले। हिजोको राजनीति हाम्रो नेपाली काङ्ग्रेसमा हाम्रा किसुनजीहरू, बीपी कोइरालाहरू, यिनीहरूको राजनीति शक्तिमुखी राजनीति थिएन।
हजुर।
यिनीहरूको राजनीति एउटा व्यवहारिक राजनीति थियो। राजनीति पद बिना पनि त राजनीति हुन सक्छ नि त, पद बिना पनि त नेता हुन सक्छ नि भन्ने हिजोको अभ्यासमा आज बिना पदको मान्छेलाई, बिना हैसियतको मान्छेलाई, बिना पावरको मान्छेलाई साँच्चीकै खोलेर जय नेपाल पनि भन्दैनन्।
परिचय गर्छन्, परिचयपछि पद छ भने त्योसँग नजिकिन्छन्, पद छैन भने त्यसलाई नेता मान्न चाहँदैनन्। यो प्रवृत्तिले पदमा जसरी पनि पुग्नु परेको छ, शक्ति जसरी पनि आर्जन गर्नुभएको छ, त्यसका निमित्त युवाहरूलाई मात्रै होइन, आफ्नो सन्तानलाई पनि उपयोग गर्ने दिन आउन सक्छ, आफ्नो समाजलाई पनि उपयोग गर्ने दिन आउन सक्छ। यो विडम्बना हो। त्यसको अर्थ हामी के गर्छौँ भने हामी शक्तिभन्दा बाहिरका मान्छेहरू पनि, पावरभन्दा बाहिरका मान्छेहरूलाई पनि हामीले नेता मान्ने प्रचलन, नेता अनुशासन प्रवृत्ति राख्यौँ भने यो प्रचलन वृद्धि हट्दै पनि जान्छ।
युवाहरू निष्ठाको राजनीतिबाट अलग हुँदै हुँदै गएको कुरा इङ्गित गर्न खोज्नु भएको हो।
म एकदम सत्य कुरा, निष्ठाको राजनीति हराइसकेको छ। राजनीति कसले गर्ने भन्ने कुराहरू छ। अहिले पनि स्थानीय निकायको निर्वाचनमा नेपाली काङ्ग्रेसकै किन नहोस्, अन्य सङ्गठनले किन नहोस्, धेरै जसो ठाउँमा ठेकेदारहरूलाई टिकट दिएको छ, व्यापारीहरूलाई टिकट दिएको छ। जसले मुलुकको नीति पर्खेर बस्नु पर्थ्यो, मैले व्यापार गर्नको लागि के नीति भन्छ, ती ठेकेदारहरू, क्रसर उद्योगहरू, व्यवसायीहरूले मुलुकको नीति कुरेर बस्नु पर्थ्यो, मेरो व्यवसायमा के नीति बनाउँछ भनेर। आज जसले नीति पर्खेर बस्नुपर्ने हो ऊ आफै आफै नीति निर्माता छ, आफै व्यापारी पनि छ। अनि यस्तो किसिमको नेतृत्वबाट हाम्रो समाजको उन्नति होला, हाम्रो समाजको प्रगति होला?
हजुर,
एकदम गम्भीर विषय छ। जो क्रसर उद्योगमा उत्खनन गर्न, नदी उत्खनन गर्न पाउने कि नपाउने नीति पर्खेर बसेको मान्छे नै आफै व्यापारी छ, उसलाई अनुकूल भयो पाउने, अरूले क्रसर उद्योगहरू दर्ता नदिने, एकहोरो चलाइरहेका यिनीहरूसित प्रशस्त झोलामा पैसा बोकेर आउँछन्, यही पैसा राजनीतिका लागि उपयोग गर्छन्, यही पैसा समाजका लागि उपयोग गर्छन्। अनि मान्छेहरू हाम्रो समाजको हाम्रो यो भोकता, हाम्रो समाजको यो उसले गर्दाखेरि फेरि पनि यिनै पैसाका नाममा यिनै मान्छे नेतृत्वमा आउँछन् र हाम्रो समाज मरेको छैन।
भनेपछि राजनीतिमा भ्रष्टहरूको केन्द्रीकृत बढी भयो।
एकदम एकदम भ्रष्टहरूको राजनीति, पैसा नहुने राजनीति गर्नै सक्दैन भन्ने कुरा सिद्धान्त नै भइसक्यो, व्यवहार नै भइसक्यो। कोही मान्छेले खल्टी छामेर राजनीति गर्नुपर्ने, कोही मान्छेले आफ्नो विद्या त, आफ्नो विवेक, आफ्नो बुद्धि, ती सर्टिफिकेटको कुनै औचित्य हुन छोडिसक्यो।
हजुर,
सबै कुरामा के छ, खल्टी छामेर, आफ्नो प्रपर्टी छामेर नेताले टिकट दिने बेला पनि कति पैसा खर्च गर्न सक्छ, यसलाई टिकट दिने कि नदिने, यसको के छ आम्दानीको स्रोत, यसले कति बाँड्न सक्छ पैसा, यसका आधारमा मात्रै टिकट दिन थालिसके पछाडि पैसा नहुनेहरूले अब राजनीति गर्नुको जरुरी देखिएको छैन। सत्य कुरा यही हो। र अहिले पैसा कति छ, पैसा छैन राजनीति नगरै भाइ, पैसा नहुने राजनीति नगरै हुन्छ भने समाजले एउटा सिद्धान्त नै बनाइसक्यो, एउटा व्यवहारै बनाइसक्यो भने अनि भ्रष्टहरूको राजनीतिमा प्रवेश नभएर कसो हुन्छ त विचार गर्नु तपाईँ आफै।
जस्तो पुँजीवादी अर्थव्यवस्थामा त यो त हुने कुरा त सत्य हो नि त। फेरि
अनि पुँजीवादी अर्थव्यवस्थामा पुँजी आर्जन के का लागि गर्ने भन्ने कुरा हुन्छ। दुरुपयोगको लागि, मान्छेहरूका भावना किन्नका लागि, मान्छेहरूका विचार किन्नका लागि पुँजीको प्रयोग हुन्छ भन्दैन पुँजीवादले। पुँजीवाद त समृद्धिका लागि हुन्छ भन्न छ। एउटा कहीँ टावर बने बापत 10 जना गरिबहरूले त्यहाँनिर के हुन्छ, ज्यामी हुन पाउँछन्। त्यो पुँजीवाद आफैमा नकारात्मक कुरा होइन, सकारात्मक कुरा हो। तर पुँजीवादबाट आर्जित सम्पत्ति के का निमित्त प्रयोग गरियो, नेताहरूले के का निमित्त प्रयोग गरे, अत्यन्त महत्त्वपूर्ण कुरा हो। अत्यन्त सान्दर्भिक कुरा के छ भने पुँजीवादबाट सिर्जना गरेको पुँजीलाई राजनीतिमा समाजका विचार किन्नका लागि, युवाहरूका भावना किन्नका लागि दुरुपयोग भएको छ। यो एकदमै एकदमै दुःखद कुरा हो।
पुँजीवाद र शोषण चाहिँ परिपूरक होइनन् र?
पुँजीवादले शोषण गर्न पर्छ भन्ने कुरा त कहीँ लेखेको छैन। पुँजीवादले के छ भनेको, ल ज्यामीलाई अहिले एउटा ज्यामीलाई हामीले उसले ज्याला गरे बापत स्यालेरी दिने हो, उसले ज्याला गरे बापत तलब दिने हो, तर उसको लागि दिनभरि काम गरेर शोषण गर्नुपर्छ, दिनभरि काम गरेर उसका भावनाहरू केही कुरामा लोभ्याएर किन्नुपर्छ भने कहीँ पनि भने होइन त पुँजीवादले।
जस्तो पुँजीवादकै हिसाबमा सन्दर्भमा हामीले सैद्धान्तिक कुरा गरिरहँदा समता र समानताका कुरा त फिक्का हुन्छ नि पुँजीवादमा।
अब यो समानताका कुरामा पुँजीवादले समानतालाई अन्त्य गर्छ, पुँजीवादले समानतालाई ल्याउन दिँदैन भनेको छैन। हेर्नुहोस्, पुँजीवादले के भने कसैले पुँजी नै भएन भने, पुँजीको कहीँ पुँजी निर्माणै हुन सकेन भने के हुन्छ भन्दा तपाईँको समाजमा लगानी हुँदैन, लगानी भएन भने रोजगारी हुँदैन, रोजगारी भएन भने मान्छेका जीवनस्तर चल्दैनन्।
हजुर
तसर्थ पुँजीवाद त रोजगारीका निमित्त पनि त हो नि, पुँजीवाद विकासका निमित्त पनि हो, पूजा समृद्धिका निमित्त पनि हो। तर यसको समृद्धिको बाटो हेर्दा अलिकति लामो देखिए तापनि पुँजीवाद भएन भने त समाज परिवर्तनै हुँदैन। मान्छे त सम्पत्ति नै हुन सकेन भने त लगानी हुँदैन, व्यापार हुँदैन, व्यापार नभएपछि रोजगारी सिर्जना हुँदैन। त्यही भएर पुँजीवादले समानता एक ठाउँमा गएर जोड्छ, त्यो ठाउँसम्म पुग्नको निमित्त अलिकति हेर्दा लामो देखिए तापनि पुँजीवाद समताको पनि परिपूरक हो।
हजुर, हामीसँग संवादका लागि राष्ट्रिय युवा परिषद अन्तर्गत जिल्ला युवा समिति पर्वतका अध्यक्ष राजिब लामिछने हुनुहुन्छ। तर अहिले समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ?
लाइभ गइरहन्छ है।
यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ।
मेरोबाट लाइभ के आवाज कस्तो आएको छ यसो हेर्नु न हजुरको फेसबुकबाट है, खबर गरिहाल्नु।
सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
कता हुनु नि दिप्ती, हाम्रो गाउँमा यो रोस्टी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु। जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मौजदार। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदारमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा ECG, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेश।
पुनः कार्यक्रममा स्वागत छ र हामीसँग संवादका लागि राष्ट्रिय युवा परिषद अन्तर्गतको जिल्ला युवा समिति पर्वतका अध्यक्ष राजिब लामिछानेजी हुनुहुन्छ। राजीवजी, पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो पार्टीका युवाहरू पनि सङ्गठित रूपमा एकता हुन सकेको देखिँदैन क्या पछिल्लो परिवेशमा, यस्तो किन हुन्छ?
अब युवाहरूको पनि, युवाहरू जब लोभमा फस्छन्, युवाहरू प्रलोभनमा फस्छन्, त्यो बेला उनले कुनै न कुनै नेता पक्रिन्छन्, कुनै न कुनै नेता समाउँछन्। अब आफूले समाएको नेता र अर्कोले समाएको नेता बीच विमति छ, एकता छैन। स्वाभाविक रूपले युवाहरू के हुन्छन्, द्वन्द्वमा फसिरहेका हुन्छन्। स्वाभाविक रूपले युवाहरू के हुन्छन्, गुटमा फसिरहेका हुन्छन्। त युवाको आफ्नै किसिमको भिजन चाहियो। अब हामी नेतृत्वमा आउँदै गर्दा यो मुलुक कसरी हाँक्ने, यो समाज कसरी परिवर्तन गर्ने, यो मुलुकलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा युवाहरू बिचमा छलफल छैन कि म नेतृत्वमा कसरी पुग्ने, त्यसको लागि मैले कसको पुछार समात्ने, अनि एउटा नेताको पुछार समाइसके पछाडि अर्कोले अर्को नेता पुछार समाज दुईटाको माथि मिलती नभइसकेपछि तल दुईटा युवा कहाँबाट मिलती हुन्छ त? हुनै सक्दैन। तर युवाहरू हामी कसैको पुछार नसमाम, हामीले यो मुलुकको हाम्रो समाजको उन्नतिका निमित्त आफ्नै पुछार समाम भन्ने परिस्थिति बनाऊ भने युवाहरू द्वन्द्वमा फस्दैनन्। कुरा क्लियर छ त?
जस्तो युवाहरू बीचमा एकता नभइकन देशको समृद्धि सम्भव छ त?
छैन, पटक्कै छैन। युवाहरू आफूमा युवाहरूले के गर्न खोज्दैछन्? नेपालमा युवा नेतृत्वमा युवाहरूको नेतृत्व आउँदाखेरि, नेतृत्वमा युवाहरू आउँदै गर्दा युवाले हामीलाई के गर्छन् भनेर युवाहरूले सोच्न सक्ने परिस्थिति नरहिन्जेल युवाहरूको पनि राजनीतिमा प्रवेश भए तापनि उनीहरूले माथितिर हेरेर, इसारा हेरेर, फोन हानेर निर्णय लिन्छन्। ए के गरेर मलाई त यस्तो अवस्था आयो, म के गर्ने भनेर सब के गर्छन्, आफ्नो नेतालाई सोध्छन्। र आफ्नो कुरा जब निर्णयमा गर्न सकिँदैन, आफ्नो अभिव्यक्तिहरू बोल्न सकिँदैन, तर के हुन्छ त्यो भयो त्यो युवाको कुनै औचित्य छैन। युवा मैले बोल्दै गर्दा, म यहाँ भन्दै गर्दा मेरो नेता रिसाउँछ कि भन्ने परिस्थिति छ अहिले प्रश्न देखिएको कुरा। र आफ्नो नेतालाई खुसी बनाउनुको निमित्त बोलिएका आवाजहरू त आफ्नो आवाज होइनन् नि, आफ्नो नेतृत्वलाई खुसी बनाउनुको निमित्त बोलेका भनाइहरू त आफ्ना भनाइ होइनन्। तर आफू बोल्ने दिन आउनु पर्यो, त्यो मात्रै युवा हो।
हजुर।
आफ्नो हृदयले देखेका कुरा बोल्न सक्ने पो युवा हो। कसैलाई खुसी बनाउनको निमित्त, कसैलाई रिझाउनका निमित्त चाकडी बातमा बोलेका शब्दहरू युवाका शब्द हुन सक्छन्? युवै नै होइनन् ती मान्छेहरू।
जस्तो अहिले पछिल्लो परिवेशमा चाहिँ हामी युवाहरूले अर्का युवाहरूलाई दोषारोपण गर्दा होइन, एउटा खालको यहीँभित्र समस्या छ भनिरहँदा होइन, युवाभित्र नै होइन, स्वयंभित्र नै दृढ इच्छा शक्ति र तपाईँको गइसकेपछि देश परिवर्तनको सङ्कल्प नभएको त सत्य हो नि फेरि।
हजुर, मैले अगाडि भनेका कुरा नै यही हुन्। नेपाली काङ्ग्रेसको विचारमा उभिनु प्रत्येक युवा, प्रत्येक क्याडरको दायित्व हो।
हजुर
तर नेपाली काङ्ग्रेसको विचारमा, नेपाली काङ्ग्रेसको अभियानमा हाम्रा नेताहरू ठिक छन् कि छैनन्, हाम्रा नेताहरूको चरित्र ठिक छ कि छैन भनेर करेक्सन गर्ने कसले त? त्यो पनि त युवाले हो नि त।
हजुर
नेपाली काङ्ग्रेसको विचार एउटा छ, नेपाली काङ्ग्रेसको दर्शन एउटा छ, तर आफ्नो नेता, आफूले मानेको नेता त्यो दर्शन विपरीत बोल्छ, त्यो दर्शनलाई वास्ता नगरिकन गतिविधि गर्छ भने खबरदार गर्ने कसले? हाम्रो पार्टीमा अन्य पार्टीले खबरदार गर्ने हो कि हामीले खबर गर्ने हो? मेरो घर बिग्रेको दोषी म हुन्छु कि मेरो छिमेकी हुन्छ? तर मेरो घर बिग्रने गर्दाखेरि मेरा बुवाका कारणले, मेरा माताका कारणले जब घर बिग्रदैछ भने खबरदार बुवा, खबरदार आमा भन्न मैले सक्ने कि नसक्ने?
हजुर।
आज यो परिस्थिति नभएका कारणले नै युवा आफ्नो अभिव्यक्ति छैन, युवाको आफ्नो बोलाइ छैन।
जस्तो नेपाली काङ्ग्रेसकै भातृ सङ्गठनहरू नेवी सङ्घ, तरुण दलहरू भए नि, जुन तपाईँको सशक्त रूपमा एउटा खालको देख्ने गरिन्छ, यिनीहरू नै पुनर्ताजगी नहुँदासम्म होइन कसरी अब तपाईँको देश विकासको सम्भव होइन, एउटा खालको सधैँ बुढो पार्टीको रूपमा मात्रै चिनिने भयो क्या होइन?
हजुर हजुर, अब बुढो पार्टी त भाषमा बुढो हुने होइन।
हजुर
अब तर के हो भने अब यहाँनिर व्यक्तिको व्यक्तित्व, व्यक्तिको चिन्तन, व्यक्तिको विचारले गर्दाखेरि बुढो हुने कुरा हो, नत्र व्यक्ति त परिवर्तन भइरहन्छ नि। वस्तु पो नयाँ बनाउन सकिन्न, तर व्यक्तिले त मान्छेलाई किन अपडेटिङ भनेको के हो त? समय सन्दर्भ अनुसार हामीलाई के गर्ने, अपडेट गर्ने, समाजलाई अपडेट गर्ने।
हजुर।
हिजो बीपीले कल्पना गरेको समाजवाद र आजको नेपाली काङ्ग्रेसले अहिलेको यो अवस्थालाई हेरेर समाजवादलाई परिवर्तन गर्ने कि नगर्ने? बीपीले त्यतिखेर 50 वर्ष अगाडि बीपीले सोच्नु भएको थिएन होला एउटा बच्चाले झोलामा ल्यापटप बोकेर हिँड्नुपर्छ भन्ने। तर आजको परिस्थितिमा हिजो बीपीले एउटा कापी कलमको कल्पना गर्नुभएको थियो भने तर आजको बच्चालाई के चाहिन्छ? झोलामा ल्यापटप चाहिएको छ। हिजो बीपीले पैदलमा हजारौँ माइल यात्रा गर्नुभएको थियो भने आज सवारी साधनहरू चाहिएका छन्। समाजको गति परिवर्तन छ, हाम्रा नेताको गति परिवर्तन भएको छैन। परिस्थिति यो हो। तर समय अनुसार आफ्ना गति र आफ्ना विचारलाई, आफ्ना अवस्थालाई परिवर्तन गर्न सकियो भने त्यही नै हो नि युवा। युवा भने उमेर मात्रै कहाँ युवा हो र?
भनेपछि बीपीले कल्पना गर्नुभएको समाजवाद जुन प्रजातान्त्रिक समाजवाद होइन, र अहिले तपाईँको वामपन्थीहरूले भन्ने गरेको मार्क्सवादी समाजवाद होइन, दुवैको तात्विक कुरा चाहिँ एउटै हो।
अब मैले अब वामपन्थीहरूको समाजवाद र बीपीको समाजवाद एउटै हो भन्दिनँ यो स्टेसनमा बोल्दै गर्दा।
हजुर
बीपीको समाजवाद हिजो बीपीले सोचेको कुरा आजको नेताहरूले आज हिजो बीपीले सोचेको कुरा पनि त आज पुरा नभएको समाज हो त। फेरि हिजो बीपीले पाडोको कुरा, गाईको कुरा गर्नुभएको थियो, आज पनि एउटा पाडो पाल्न नसक्ने परिवार त छन्, एउटा गाई पाल्न नसक्ने परिवार त छन्, एक रोपनी जमिन नभएका परिवार त छन्, घडेरी नभएका परिवार त छन्।
हजुर
तर हिजो बीपीले सोचेको कुराहरू त आज यत्रो वर्ष काङ्ग्रेसले शासन गर्दाखेरि पुरा गर्न सकेको छैन। तर आज हामी फेरि थप 50 वर्ष अगाडि त गइसकेका छौँ नि त हाम्रो कल्पना। हामीलाई हिजो बीपीले पाडोको कुरा गर्दा अहिले प्राडोको कुरा गर्ने जमाना त आइसकेको छ हामीलाई।
हजुर
त्यो भएर हामी अझ थप 50 वर्षको लागि कल्पना गरेर हिजो बीपीका कुराहरू पुरा गर्दै गर्दा अबको 50 वर्षपछि हाम्रो समाजलाई यहाँ पुऱ्याउँछौँ भन्ने नेपाली काङ्ग्रेस कहाँ रोलमा लिएको छ? गम्भीर कुरा त यो हो नि त।
हजुर। जस्तो हजुर युवा नेता पनि भएको हुनाले मैले एउटा प्रश्न गर्नै पर्छ, युवाहरूलाई चाहिँ पार्टीभित्र चाहिँ नेतृत्वमा कसरी ल्याउन सकिन्छ र युवाले आफ्नो पहुँच कसरी विस्तार गर्न सक्छन्?
अब यो ल्याउनु र आउनु फरक कुरा हेर्नुहोस् फेरि। अब ल्याउनेतिर गइयो भने फेरि अनि त्यो पुचार समात्नै जान पर्यो, अब आउनेतिर गइयो भने अलिकति सङ्घर्ष गर्नु पर्यो।
हजुर
एक कार्यकाल एक कालखण्ड सङ्घर्ष गरियो भने आइन्छ, कसैको पुछार समातियो भने ल्याइन्छ।
हजुर,
जब ल्याउनेको प्रतिस्पर्धा हुन्छ अनि मैले बाध्यतावश अर्को युवाभन्दा मैले कसरी बढी चाकरी गर्ने, उसले दिनमा 2 पटक जय नेपाल भन्थ्यो भने मैले 4 पटक भन्ने हो, उसले हप्तामा 3 पटक भेट्थ्यो भने मैले 5 पटक भेट्ने हो नेतालाई। त्यो भएर आउनेतिर गइयो भने त सम्पूर्ण युवाहरू एक ठाउँमा भइन्छ। युवा कसरी आउँछन् भन्ने कुरा महत्त्वपूर्ण हो, ल्याउने भन्ने कुरा अझै पनि महत्त्वपूर्ण होइन क्या। मैले भन्न खोजेको कुरा यो छ।
भनेपछि पुजारी बनाउनु पर्यो, भक्त बनाउने होइन।
पटक्कै होइन नि, भक्त बना ल्याइदिने, म तँलाई ल्याइदिउँला, ठिक छ नि, त आजभोलि देखि नै छोडिस् नि, कहाँ छस्, मेरोमा आउनै छोडिस् भन्ने प्रवृत्ति होइन। समाजले युवालाई के अरे कसरी आउँछन् भन्ने कुराहरू महत्त्वपूर्ण कुरा छ कि। ल्याइदिनेतिर नजानुहोस् तपाईँ, ल्याइदिनेतिर जाँदा बित्तिकै गडबड भइहाल्छ यहाँनिर।
तर आजसम्म त त्यो परिस्थिति त छ त।
एकदम परिस्थिति नै त्यही हो, ल्याइदिने परिस्थितिको कतै न कतै कतै न कतै यहाँनिर मैले बोल्दै गर्दा पनि मलाई कुन नेताले बढी माया मान्छ, मलाई कसले मलाई चेप्छ भन्ने मेरो पनि त मनमा छ त। म पनि कहाँ फरक समाजको युवा हुँ र यही समाजको युवा हुँ, यही प्र्याक्टिस छ नि त मसँग पनि। मैले यहाँ बोल्दै गरेको एउटा सिद्धान्त हो, तर व्यवहार त म पनि कुनै नेतासित नजिक छु त, व्यवहार त यो हो। तर यो व्यवहारले तपाईँ हाम्रो कल्पना पुरा हुँदैनन् भन्ने कुरा मात्रै मेरो निष्कर्ष हो क्या।
यस्तो परिस्थितिबाट कहिले मुक्त हुन सक्ला त नेपाली समाज?
अब यो यही कुरा छ कि सोचको अन्त्य गर्नु पर्यो, गलत सोचको लागि। त्यसबाट मबाट सुरुवात गर्नु हो। म सुरुवात गर्न तयार छु, तर के छ भने विडम्बना, अरू युवाहरू पनि तयार हुनु पर्यो। फेरि अरू युवाहरूले भन्नु होला म तयार छु, अरू तयार हुनु पर्ला। यो परिस्थितिले हामीलाई के गरिरहेको छ, गजाडिरहेको छ, गाडिरहेको छ। तर केही न केही युवाहरू उदाहरण बन्नु पर्यो, जो उदाहरण बन्छन् त्यसलाई पुरस्कृत पनि गर्नु पर्यो, जस्तै त्याग गर्नु पर्यो। जस्तै गगन कुमार थापा हाम्रो श्रद्धेय नेताले महामन्त्री लड्ने आँट त गर्नुभएको हो नि त, सत्य कुरा हो नि त। उहाँ महामन्त्री लड्दै गर्दा धेरै युवाहरूले के गरे, गल्लीमा बसेर गगन थापाको पालै आएको थिएन भने बुढाहरूले भन्नु त स्वाभाविक थियो, युवैले भनिदिए गगनको पालो आएको थिएन, गगन आएको थियो, आखिर त मत त ल्याउनु भयो त, त्यत्रो मत अर्को पटक जित्नु होला।
हजुर
त्यो साहस गर्नु पर्यो, साहसलाई मान्ने हो हामीले, साहसलाई नै के गर्ने हो हामीले, उदाहरण भन्नु पर्यो कि नेता भइसकेपछि नेतासित मुख्य तिनवटा कुराको अपेक्षा गरिन्छ। एउटा, उसँग समाजले के प्राप्त गर्ने, केही पाइरहेको अनुभूति हुनु पर्यो।
हजुर
जोसुकै नेता होस्, मुलुकको प्रधानमन्त्री होस्, पार्टीको पार्टी सभापति होस्, सङ्गठनका नेताहरू हुन्, त्योसँग आफ्नो सङ्गठनले, मुलुकले, समाजले केही प्राप्तिको अनुभूति गर्नु पर्यो। दोस्रो कुरो, उसको चरित्र उदाहरणीय हुनु पर्यो। उसले गर्ने गतिविधि, उसका व्यवहार, उसका आनीबानी पनि के हुनु पर्यो, आम समाजले, आम नागरिकले सिक्न योग्य हुनु पर्यो। उदाहरण त दुईटा हुन्छन् हुन त, भन्ने बेला हाम्रो आमाले पनि भन्नुहुन्छ फलानु जस्तो नबिग्रेस्, फलानु जस्तो सप्रेस। तर हाम्रो नेताको उदाहरण के हुनु पर्यो, फलानु जस्तो राम्रो भएस्, स्याबास बाबु, ठिक मान्छे समातेर रहेछस् भन्ने दिन आउनु पर्यो। र तेस्रो कुरा के हुनु पर्यो, उसले मनी भ्यालु, टाइम भ्यालु बुझेको हुनु पर्यो। छैन भन्ने हुनुहुन्न नेता, जति छ त्यसको उपयोग गर्छु भन्ने हुनु पर्यो। नेता भन्छ बजेटै छैन भन्छ, बजेट जति छ त्यसको उपयोग गर्ने हो नि त पहिलो नेताले।
हजुर
नेपालको समस्या के छ भने अर्थ मन्त्रालयले बजेट निकाल्छ, अभावमा निकाल्यो भनेको छ। प्रधानमन्त्रीले भाषण गर्नुहुन्छ, नेपालमा स्रोतै छैन, म कसरी के गर्ने हुन्छ। जो मान्छे पुगेर केही गर्ला भनौँ उसले समस्या देखाइदिन्छ। डाडु पनि भएको मान्छेले त वितरण गर्ने हो राम्रोसँग। जति रिसोर्सेस छ त्यसलाई मोबिलाइजेसन गर्न नसकेकै नेपालको पछाडि पर्नुको प्रमुख कारण हो। यही जलस्रोत अन्य देशमा होस् कति मजाले उपयोग हुन्छ, यही जङ्गल अन्य देशमा होस् कति मजाले उपयोग हुन्छ, यही जडीबुटी अन्य देशमा होस् कति उपयोग हुन्छ। हाम्रो यिनै युवाहरू, यिनै अहिलेका सम्भाग युवाहरू अन्य देशमा होस् कसरी उपयोग गर्छ मुलुकले, जापानमा कसरी उपयोग गरेको छ, क्यानाडा युरोपहरूमा कसरी उपयोग गरेको छ।
हजुर
हाम्रो देशमा रिसोर्सेसहरू मोबिलाइजेसन गर्न नसक्ने, भइरहेका हामी अगाडिका जडीबुटीहरूलाई औषधि बनाउन नसक्ने, भइरहेका आफ्ना युवाहरूलाई ऊर्जा बनाउन नसक्ने, अनि के गर्ने, जसले पनि समस्या देखाउने, जसले पनि समस्या देखाउने। यो नै के हो, एकदम गम्भीर समस्या हो।
हजुर। आज हामी सम्वादमा छौँ र आज हाम्रो सम्वादमा हामीले युवाको राजनीतिमा भित्रको भूमिका र राजनीतिमा युवाले कसरी हस्तक्षेप गर्न सक्छन् र आफ्नो पहुँच विस्तार गर्न सक्छन् भन्ने सन्दर्भमा जिल्ला युवा समिति पर्वतका अध्यक्ष राजिब लामिछानेसँग सम्वाद गर्दैछौँ। तर अहिले समय भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मौजदार। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदारमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक। होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
आऊ मिली गाउन हो गीत, सँगसँगै भाँचौँ न कमरा। नमस्ते, म गायक मिङमा शेर्पा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ राजधानी R24 100.6 megahertz, a complete radio.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष सम्वाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग सम्वादका लागि राष्ट्रिय युवा परिषद अन्तर्गत जिल्ला युवा समिति पर्वतका अध्यक्ष राजिब लामिछानेजी हुनुहुन्छ र उहाँसँग हामीले विशेष त राजनीतिमा युवाको भूमिका कस्तो हुनुपर्छ र युवाले राजनीतिभित्र कस्तो हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छन् र आजसम्म युवाहरू किन राजनीतिमा पनि पछाडि पारिएका छन्, यी यावत विषयवस्तुहरूमा छलफल र संवाद गर्दैछौँ। राजीवजी, पुनः कार्यक्रममा स्वागत छ।
फेरि पनि धन्यवाद हजुरलाई।
जस्तो अहिलेसम्म त पुरानो पार्टी त नेपाली काङ्ग्रेस हो नि, नेपाली काङ्ग्रेसले एउटा संस्कारको रूपमा विकास गर्ने कुरामा त नेपाली काङ्ग्रेसकै कमजोरी हो नि फेरि।
एकदमै तपाईँले सही कुरा उठाउनुभयो। मैले फेरि पनि भन्छु, मैले अन्य ठाउँमा भनेको पनि छु, नेपाली काङ्ग्रेस दलहरूमा उदाहरण, नेपाली काङ्ग्रेस देशको उदाहरण भन्न जरुरी छ। नेपाली काङ्ग्रेस अन्य युवा सङ्गठनहरू, अन्य भातृ सङ्गठनहरू, अन्य पार्टीका युवा सङ्गठनहरूको पनि उदाहरण के, यसले लिडिङ गर्ने सामर्थ्यता राख्नु पर्यो। नेपाली काङ्ग्रेस हिजो नेतृत्व गरिरहेको थियो त देशमा, मुलुकमा जति दल भए तापनि नेपाली काङ्ग्रेसको नेतृत्व चलिरहेको थियो। आज नेपाली काङ्ग्रेस यसरी छेउ लाग्ने परिस्थिति कसरी सिर्जना भयो? नेपाली काङ्ग्रेसले किन आखिरमा विश्वभर लोकतन्त्रको कुरा छ, विश्वभर यही डेमोक्रेसीको कुरा छ, त नेपालमा डेमोक्रेसी, डेमोक्रेट पार्टी यसरी पराजय हुनुपर्ने के कारण के हो त? पार्टीले हारेको हो कि व्यक्तिले हारेका हुन् कि सही नेतृत्व उठाउन सकिएन कि सही व्यक्तिलाई टिकट दिन सकिएन कि? यो समीक्षाको विषय थियो, समीक्षा हुन सकेन। नसकेका कारणले हामी भोलि पनि यसरी नेतृत्वमा आउँछौँ आउँदैनौँ भन्न नसक्ने परिस्थिति निर्माण भयो नि त। त्यो भएर नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा बढी प्रजातान्त्रिक अभ्यासबाट गुरुजी आएको पार्टी, जो डेमोक्रेसी प्रजातन्त्रकै गर्भबाट जन्मियो त्यो पार्टीलाई अरू कसैले प्रजातन्त्र सिकायो भने लज्जावत कुरा होइन।
हजुर हजुर
नेपाली काङ्ग्रेसले सिकाउनुपर्छ त प्रजातन्त्र सबैलाई, हातेमालो गर्दै सिकाएको। हिजो माओवादीलाई जङ्गलबाट ल्याउनु त कङ्ग्रेसै हो त, रूपान्तरण गरेको त हो त प्रजातान्त्रिक प्रक्रियामा।
हजुर।
निर्वाचन प्रणाली ब्यालेट मान्दिनँ बुलेट मान्छु भनेर आएकोलाई ब्यालेटमा ल्याउनु त कङ्ग्रेसै हो नि त। कङ्ग्रेसको सिद्धान्त कहीँ पनि हारेको छैन, तर व्यक्तिहरू पार्टी किन हारो समीक्षाको विषय हो कि हो।
तर माओवादीहरूलाई जङ्गलबाट राज्य सत्तासम्म ल्याउँदै गर्दा होइन, माओवादीले पनि तपाईँहरूलाई त गणतन्त्रसम्म त घसार्यो नि होइन र?
अब गणतन्त्र, अब यो प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत गणतन्त्र पनि एउटा किसिमको नाराका रूपमा स्थापित भयो। गणतन्त्र र हामी खासमा डेमोक्रेसीभित्र गणतन्त्र र डेमोक्रेसीभित्र हाम्रो राजतन्त्र त फरक कुरा रहेछ नि त। हिजोको राजतन्त्रमा विद्या भण्डारीहरू हाम्रो अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ, हाम्रो भर्खरै रिटायर हुनुभएको राष्ट्रपति हाम्रो रामबहादुर यादवहरू हिजो राजतन्त्र युगमा उहाँहरूले राष्ट्रपति हुने कल्पना त थिएन।
हजुर
आज यो देशको राष्ट्रपति हुने कल्पना त मसँग पनि छ नि त, हजुरसँग पनि छ।
हजुर।
तर हिजो राजतन्त्रमा त राजाका छोराहरू नै राजा हुन्थे, तर प्रजातान्त्रिक अभ्यासमा प्रजाको छोरो त्यहाँनिर राजा हुन पाउने, प्रजाको छोरो राष्ट्रपति हुने, मुलुकको नेतृत्व गर्न पाउने। त्यो डेमोक्रेसीमा गणतन्त्रसम्म घिसारियो भन्दा पनि प्रजातन्त्रको असली मान्यता के हो भने गणतन्त्र पनि रहेछ त भन्ने कुरा हो।
जस्तो पछिल्लो समयमा हिन्दू धर्मको रूपमा पनि तपाईँका पार्टीका नेताहरूले एउटा खालको बहस गरिराख्नु भएको छ, हिन्दू धर्मै हुनुपर्छ होइन, तपाईँको गएपछि सनातन हिन्दू धर्मको रूपमा बहस चलिरहेको छ। खास तपाईँहरूको लेभलमा चाहिँ युवाहरूको बुझाइ के हो?
अब यो धर्मको विषयमा पार्टीले के गर्ने भन्ने विषयमा पार्टीको कुरा हुन्छ। अहिले मैले यसरी धर्म यो हुनुपर्छ भन्दा मेरो व्यक्तिगत बुझाइ यहाँबाट भन्न ठिकै लाग्छ र पार्टीलाई मैले धर्मको विषयमा पार्टी यस्तो हुनुपर्छ, धर्मको विषयमा हिन्दू धर्म रोल्नुपर्छ पार्टीले, मैले नराम्रो देख्दिनँ।
व्यक्तिगत बुझाइ
हिन्दू धर्मले अन्य धर्महरूलाई स्पेस नदिएको अवस्था पनि थिएन। 80% हिन्दू धर्मावलम्बीहरू बस्ने यो मुलुकमा हिन्दू धर्म नै नहुनु पर्थ्यो, हिन्दू धर्म नराखेको ठिक हो म भन्दिनँ। हिन्दू धर्म भइदिएको भए राम्रै हुन्थ्यो मान्छु।
नेताहरूले त बहस गरेका छन् नि त हिन्दू धर्मकै सन्दर्भमा होइन?
अब करिब करिब कुराहरू सुनिँदै आएका छन्, हिन्दू धर्म आवश्यक थियो, राजा आवश्यक थियो, गणतन्त्र आवश्यक थिएन, यस्ता किसिमका कुराहरू बहसमा छँदैछन्। तर नेपाली काङ्ग्रेसले विषयमा आफ्नो पार्टीको आधिकारिक धारणा फेरि पनि बनाउला। नेपाली काङ्ग्रेसले चाहेकै कारणले फेरि हाम्रो धर्मनिरपेक्षतामा गएको, काङ्ग्रेसले म मान्दिनँ, हामीलाई थाहा थिएन जति भने तापनि काङ्ग्रेसको चाहना विपरीत यो मुलुकमा धर्मनिरपेक्षता हुन थिएन र काङ्ग्रेसले फेरि पनि चाह्यो भने हिन्दू धर्म हुन सक्ने परिस्थिति पनि निर्माण हुन सक्छ है।
जस्तो तपाईँ चाहिँ जिल्ला युवा समिति पर्वतको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
जस्तो त्यहाँ हुँदाखेरिको तपाईँको अनुभव के भयो युवाहरूको होइन? तपाईँ त एउटा पार्टीको मात्रै युवा नेता त होइन, साझा फोरम हो होइन?
साझा फोरम, साझा फोरम।
त्यहाँ हुँदाखेरि विभिन्न पार्टीका युवा नेताहरूलाई तपाईँले एउटा खालको परिचालन गर्दाखेरि, उनीहरूसँग अन्तर्क्रिया गर्दाखेरि, संवाद गर्दाखेरि उनीहरूको बुझाइ, साइकोलोजी कस्तो तरिकाले अध्ययन गर्नुभयो?
अब यो हरेक पार्टीका युवाहरूको सोच एउटै एउटै खालको छ, नभएको होइन। हरेक पार्टीमा युवाहरू नेतृत्वमा जान अप्ठ्यारो भएकै अवस्था छ, तर कम्तीमा हाम्रो पार्टीभन्दा अन्य पार्टीमा युवाहरूको नेतृत्व बढी देखिएको अवस्था सत्य हो।
हजुर हजुर।
र पनि त्यहाँभित्र पनि युवाले युवालाई डोमिनेसन गर्ने, युवाले युवालाई एक किसिमको छेक्ने, त्यहाँ पनि छ। फेरि युवाका नाममा आफू आउने र अन्य युवालाई बार लगाउने, त्यो त्यता पार्टीमा पनि छ। उनीहरूको समस्या पनि मैले त्यो किसिमको हाम्रो छलफलमा, हाम्रो बुझाइमा देखियो। अब मूलत म जिल्ला युवा समिति पर्वतको अध्यक्ष हुँदै गर्दा जिल्लामा जति पनि हाम्रो कार्यालयमा बजेटिङ थियो, जति पनि हाम्रा कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू मैले प्रभावकारी तरिकाले, मैले नेपाली काङ्ग्रेसको क्याडर हुँ, म यो नेविसंघको क्याडर हुँ नभनिकन एउटा प्रभावकारी तरिकाले मैले वितरण गरेँ। प्रभावकारी तरिकाले आफ्ना कार्यक्रमहरू मैले लिएर गएँ। भूगोलका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा गर्न पर्ने हिसाब किताबको मैले समानुपातिक तरिकाबाट त्यहाँको बजेट समानुपातिक हिसाब किताबबाट त्यहाँको कार्यक्रम वितरण गरेँ। मैले कुनै पनि मेरो नजरले यो काङ्ग्रेस हो, यसलाई एक मार्क्स बढिदिनुपर्छ भन्ने किसिमको मेरो मनमा राखेको थिइनँ र त्यही कारणले मलाई अन्य युवाहरूले पनि, अन्य पार्टीका युवाहरूले पनि मलाई मन पराउनु भयो, मसँग नजिक भएर काम गर्नुभयो, एकदमै मलाई सहयोग गर्नुभयो। त्यही सहयोगका कारणले मैले त्यहाँ जति काम गरेँ सफलता पनि भएँ। यो कार्यक्रम गर्न सकेन, बजेट फ्रिज गयो भन्ने बानी बनाउनु परेन, राम्रोसँग काम सम्पन्न गर्न पाएँ।
जस्तो नेतृत्वबाट खास खास के के कुराहरू अपेक्षा गर्न सकिन्छ एउटा नेता, युवा नेता हुनुको आधारमा तपाईँलाई लागेको विषयवस्तु?
अब नेतृत्वबाट अपेक्षा के गर्ने भन्दा नेतृत्व हेर्नुहोस्, नेता सबै खालको व्यक्तिहरूको, सबै खालका पेसाहरूको, सबै जातहरूको नेता भएको कारणले कोही जात विशेषले, कोही लिङ्ग विशेषले, कोही पेसा विशेषले आफ्ना आफ्ना किसिमका अपेक्षा हुन्छन् नेताहरूसित। विद्यार्थीले बेग्लै अपेक्षा राखेका हुन्छन्, प्रोफेसरले बेग्लै अपेक्षा राखेका हुन्छन्, अन्य व्यवसायहरूले बेग्लै अपेक्षा राखेका हुन्छन्। सबै खालका अपेक्षाहरू पुरा गर्ने दायित्व फेरि पनि कसको हो त? नेताकै हो।
हजुर
नेतासित कोही एउटा व्यक्तिले मात्रै, कुनै एउटा समाजले मात्रै, कुनै एउटा पेसाले मात्रै अपेक्षा राखेको हुँदैन नि। एउटै समयमा विद्यार्थीका आफ्ना इन्ट्रेस्ट हुन्छन्, प्रोफेसरका आफ्ना इन्ट्रेस्ट हुन्छन्, ती दुवैले कोसँग अपेक्षा राख्छन् त? नेताले। तर नेता हुनु काम जटिल जटिल हो, नेता सजिलो होइन।
हजुर
त्यो कारणले नेता जति चुनौती छ त्यति सम्मान पनि त छ नि त नेता हुनुमा। हरेक चुनौतीहरूको सामना गर्दै पुगेको कारणले त्यहाँनिर धेरै सम्भावना छ, धेरै सम्मान छ। त्यो कारणले सबै किसिमका पेसाहरूको, सबै किसिमका लिङ्गहरूको त्यसले समस्या समाधान गर्नुपर्छ। आज वास्तवमा भन्नुहुन्छ म नेविसङ्घको क्याडर हुँदै गर्दा आज दुईटा किसिमका एजुकेसनको द्वन्द्वमा छ नि त मुलुक।
हजुर
एउटा हुने खानेहरूले, एउटा हुँदा खानेहरूले पढ्ने एजुकेसन र हुने खानेले पढ्ने एजुकेसन त यही देशमा छ नि त। आज रातो बङ्गला चेल्सीमा पढ्ने विद्यार्थी र एउटा सामान्य सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको प्रतिस्पर्धा गर्ने ढोका त एउटै हो त। त्यो बेला एउटा प्रशस्त सुविधा पाएर पढेको विद्यार्थी र विभिन्न अभावमा एउटा ड्रेस समेत किन्न नसकेको विद्यार्थीका एकै ठाउँमा राखेर हामीले प्रतिस्पर्धा गरायौँ भने अवसर कसले लिन्छन्? त्यो सत्य छ त, तिनै बढी सुविधा पाउनेहरूले लिइरहेको छ नि त। यो परिस्थितिलाई अन्त्य गर्नु काम कसको हो त? हाम्रा नेविसङ्घका नेताहरूको, हाम्रा पार्टीका नेताहरूको हो। तर अहिले एउटा मान्छे एउटा हस्पिटल खोल्नुहोस्, एउटा हस्पिटल पर्वतमा खोल्नुहोस्, एउटा हस्पिटल काठमाडौँमा खोल्नुहोस्, डक्टरहरू कहाँ बस्न चाहन्छन्?
हजुर
काठमाडौँमै बस्न खोज्छन्।
हजुर।
पर्वतमा इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार सम्पूर्ण हुँदा त्यहाँ बसेर एउटा डक्टरले काम गर्न चाहँदैन, त्यहाँ बसेर एउटा लेक्चरले लेक्चर गर्न चाहँदैन, त्यहाँ बसेर एउटा पेसाकर्मीले पेसा गर्न चाहँदैन। सबै कहाँ छन्? सहरमुखी छन्, सुविधामुखी छन्। त्यो कारणले हामी गाउँलाई, जस्तै अहिले गाउँ गाउँमा सिंहदरबार भने जस्तो गाउँ गाउँमा सिंहदरबार भन्दा पनि गाउँमै सहरभित्र आउने काम गर्नुपर्ने छ नि त। त्यो कारणले नेताले धेरै कुराहरू व्यवस्थापन गर्नुपर्छ। नेतासित धेरै मान्छेहरूले अपेक्षा राखेका हुन्छन्, धेरै पेसाले अपेक्षा राखेका हुन्छन्। यी कुराहरूलाई हामीले एनालाइसिस गरेर, मैले जुन शिक्षाका कुरा गरेँ त्यस्तै पेसाका कुराहरू हुन्छन्, जातका कुराहरू हुन्छन्, यी कुराहरूलाई व्यवस्थापन गर्ने दायित्व फेरि पनि कसको हो त? नेताकै हो। त्यो कारणले चुनौतीपूर्ण काम गर्न सक्नु नै हाम्रो नेतृत्वको के हो त? कुशलता हो, कला हो।
एउटा बौद्धिक युवा नेतासँग मैले प्रश्न राख्नै पर्ने हुन्छ र त्यो प्रश्न म तपाईँलाई राख्नै गइरहेको छु। जस्तो दास मनोवृत्तिबाट र चन्दा आतङ्कबाट युवा नेताहरू पालिएको भन्ने आरोप लाग्ने गर्छ क्या बेला मौकामा। यस्तो दास मनोवृत्ति र चन्दा आतङ्कबाट युवालाई कहिले मुक्त गर्न सकिएला? मैले तपाईँको पर्सनल बुझाइ बुझ्न खोजेको।
अब चन्दाको विषयमा त मैले अब उठाएका होलान् कसैले, अब होइन, म आफू चन्दा उठाइनँ कहिल्यै पनि, म त्यो काम गरेको मलाई लाग्दैन, गरेको पनि छैन।
हजुर
अब चन्दा दिनेले किन दिए, लिनेले किन लियो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। फेरि हेर्नु चन्दाको विषयमा पनि चन्दा दिनेले केही न केही स्वार्थ राखेर दिएको हुन्छ।
हजुर
त्यो स्वार्थ पुरा कोबाट गराउन सक्छ? त्यही नेताबाट गराउन सक्छ।
हजुर
त्यो कारणले चन्दा लियो कसैको खानपानमा, कसैको पालन पोषणमा, जब नेता हुर्कन थाल्यो नि, त्यसले आफू नेता भइसके पछाडि त्यसैका स्वार्थ पुरा गर्ने समयमा आफ्नो समय के गरेको हुन्छ?
हजुर
बर्बाद गरिरहेको हुन्छ। त्यो कारणले सकेसम्म नेता यस्ता कुराहरूबाट तर्किनु नै पर्छ, यस्ता कुराहरूबाट बच्नु नै पर्छ। जो बच्छ त्यसले निर्णय गर्न सक्छ, जो बच्दैन त्यसले निर्णय गर्न सक्दैन। हाम्रा नेविसङ्घका नेताहरूले कुनै विद्यालयबाट चन्दा ल्याएर खाए, चन्दा ल्याएर उपभोग गरे भने त्यो विद्यालयमा आफ्नो नीति लाद्न सक्छन्?
हजुर।
त्यो विद्यालयमा त्यसको फी, त्यसका गतिविधिहरू, त्यसको स्ट्रक्चरहरू परिवर्तनका निम्ति आवाज उठाउन सक्छन्? सकिँदैन। त्यो कारणले नेता यस्ता कुरामा अलग रहनुपर्छ।
जस्तो पछिल्लो समय चाहिँ अब हाम्रो देशको रोजगारको सन्दर्भमा, युवा रोजगारको सन्दर्भमा हेर्ने भने एकदम तपाईँको न्यून अवस्थामा छ। बेरोजगार युवाहरू बढ्दो छ होइन, दिनदिनै तपाईँको विदेश जाने युवाहरू, खाडी मुलुक जाने युवाहरू बढ्दो क्रममा छन् होइन। यी युवाहरूलाई देशमै राखेर एउटा खालको कुनै पनि उत्पादनका कामहरूमा लगाउन सके देश समृद्ध हुन्थ्यो, समुन्नत हुन्थ्यो भन्ने पनि लाग्छ नि त होइन। अब खास के यो खास अब यसलाई चाहिँ होइन, तपाईँको विचारमा चाहिँ यसलाई कसरी हल गर्न सकिएला भन्ने अनुभव गर्नु।
लाग्छ। मेरो विचारमा मसँग त हेर्नु साँच्चीकै भन्दा यी युवाहरूलाई व्यवस्थापन विषयमा मेरो आफ्नो क्लियर भिजन छ।
हजुर
जति विदेशी, ती विदेशीबाट आउनेहरू त वर्षेनी आइरहेका हुन्छ नि।
हजुर
विदेशबाट खालि आफ्नो शरीर र पकेटमा पैसा मात्रै लिएर आएका हुँदैनन्, त्यहाँको संस्कृति ल्याएका हुन्छन्, त्यहाँ वर्षौँ काम गरेको सिप लिएर आएका हुन्छन्।
हजुर
त्यो सिपलाई नेपालले उपभोग गर्ने कि नगर्ने? हामी नेपालमा बसेर विदेशी उपभोग गर्ने बेलामा विदेशी खानेकुरा, विदेशी लुगा भनेर जति रमाउँछौँ, जति खुसी हुन्छौँ, आफूलाई एउटा स्तर उन्नतिको रूपमा हेर्छौँ र त्यही विदेशीले विदेशमा बसेर नेपालीले उत्पादन गरेको सिपलाई नेपालमा हामी किन उपभोग गर्न सक्दैनौँ? त्यो उपभोग गर्न सक्यौँ भने नेपालमै बन्दो रहेछ त विदेशी सामानै, नेपालमै बन्छ त विदेशी खानेकुराहरू।
हजुर
तर हामीलाई ती सिपलाई हामी के गरेका छौँ, मारेका छौँ। त्यो सिपलाई हामी उपभोग गर्न खोजेका छैनौँ। विदेशमा दशौँ वर्ष बिसौँ वर्ष बसेर आएको व्यक्तिले नेपालमा प्रशिक्षकको रूपमा अन्य युवाहरूलाई सिप सिकाउन सक्दैन।
हजुर
त्यसमा त राज्यको दायित्व हुनु पर्यो नि। तिनीहरूलाई प्रशिक्षण ट्रेनिङ शाखा खोलेर तिनीहरूका सिपहरू सिकाएर कोही विदेश जान्छ, वैदेशिक रोजगारी ग्लोबलाइजेसनको युगमा, विश्वव्यापीकरणको युगमा वैदेशिक रोजगारी आफैमा नकारात्मक कुरा हुँदै होइन, म मान्दिनँ हेर्नुहोस् फेरि।
हजुर हजुर
तर के हो भने हाम्रो नेपालबाट जाने हाम्रो लेबर, हाम्रो व्यक्ति के सिप लिएर गयो, त्यहाँ के काम गर्न जाँदैछ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी सिपसहित पठाउँछौँ, हामी योग्यतासहित पठाउँछौँ भने त विदेशबाट आएको रेमिटान्स हामी गर्वका साथ उपभोग गर्छौँ नि। तर हामी खालि हाम्रा आमाले लाएको तेल घसेका तिघ्रा, तेल घसेका पाखुराका भरमा मात्रै विदेश पठाउँछौँ, यो विडम्बना हो।
हजुर
तर हामी नेपालमा सिप दिन सकौँ, सिप भयो भने उसको रोजाइमा पर्छ, नेपालमा केही गर्ने कि आफ्नो सिप विदेशमा लगेर उपभोग गर्ने। विदेशमा बस्दै गर्दा पनि नेपालमा त उसले लिएर आएको हुन्छ नि रेमिटान्स, त्यो ल्याएको रकमलाई पनि के प्रयोग गरिदिन सक्छ नि।
हजुर हजुर
तिनीहरूलाई एउटा विदेशमा बसेर दशौँ वर्ष कमाएको रकम राज्यले कुनै हाइड्रोमा लगानी गरिदिन सक्दैन आफ्नो नेतृत्वमा, त्यसलाई दिन सक्छ नि बुढेसकालसम्म बसेर खाने गरेर।
हजुर,
तर उनीहरूको रकम केमा प्रयोग भएको छ? त्यही एउटा छोराछोरीको बिहे गर्न, एउटा छिमेकीलाई ब्ल्याङ्केट किनिदिन, छोराको व्रतबन्ध गर्न, अनि उसले रहको 8-10 लाख रुपियाँ पनि कहाँ उपयोग गर्ने उसलाई थाहा हुँदैन। अझै किन्न पायो भने एउटा घडेरीको टुक्रा किन्छ। त्योभन्दा ल तिमीले कमाएको ल्याएको रकम हामीलाई देऊ, हामीले उचित ठाउँमा लगानी गरिदिन्छ भने राज्यले लगानी गर्दा के बिग्रन्छ?
त्यो गर्दा विकास हुन्छ।
त्यो गर्दा विकास पनि हुन्छ र त्यसले आफ्नो देशमा भविष्यको हुन्छ नि हाम्रो अब उमेर समूह एउटा वृद्ध अवस्थाको उसलाई सुरक्षित बाटो देख्छ नि।
हजुर
राज्यले लगानी गरिदिएको पैसा भएपछि त राज्यले के दिन्छ? त्यसलाई पेन्सन सरह हिसाबले दिन्छ, त्यसलाई उसले बोनसको त्यो कम्पनीले बोनसका रूपमा दिन्छ, त्यो खाएर बस्छ।
हजुर
तर हाम्रो पैसा पनि रकम पनि उठ्छ, हाइड्रोमा लगानी गर्न पाउँछौँ हामी, अन्य क्षेत्रमा लगानी गर्न पाउँछौँ। तर उपभोग गर्नै जानेको छैन, उपभोग भएकै छैन। मसँग चाहिँ यसरी युवाहरूको सिप, यसरी युवाहरूको क्षमता उपभोग गर्न सकिन्छ भन्ने क्लियर दृष्टिकोण छ। हेर्नुहोस्,
हजुर। जस्तो यो पछिल्लो समय त राजनीतिक पार्टीहरू, पुराना राजनीतिक पार्टीहरूप्रति युवाको वितृष्णा जाग्दो छ कि, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई वितृष्णा यो त दुई तरिकाले हेर्छु है मैले। अब यहाँ वितृष्णा जाग्दो पनि छ र युवाहरू प्रयोग पनि जानी जानी भइदिएका हुन्छन् के। कम्तीमा युवाहरू हामी लय लयमा लाग्ने होइन, हामी नेताहरूकोले एक छाक मिठो खानेकुरामा अनि एउटा सानो कुरामा लोभिएर हाम्रा मतहरू हामीले के गर्नुहुन्न, साट्नु हुँदैन भन्ने विषयमा युवाहरूले सोध्दैनन् के। युवा पनि अत्यन्त इमोसनल छन्, एकछिन सबै कुराहरू बिर्सिदिन्छन्, तर एकछिनले के हुन्छ, आफ्नो जीवन बर्बाद हुन्छ के। त्यो छिन सबै कुरा नबिर्सौँ है, त्यो छिनमा हामीले निर्णय गर्ने कुरामा साँच्चीकै सोचौँ भन्ने कुरा मेरो मान्यता हो। फेरि
युवाहरू राजनीतिको मूलधारमा हस्तक्षेपकारी ढङ्गबाट कहिले आउलान्? यसो हुन्छ नि तपाईँलाई लाग्ने, अब यति वर्षमा आउलान् होइन एउटा।
अब वर्ष त भनेर मैले किटान गर्नुभन्दा पनि त्यसको प्रारम्भ चाहिँ सुरुवात भइरहेको छ। अब यसलाई तिनीहरूलाई हामीले जसले मैले अगाडि भनिसकेँ, उदाहरण पनि दिएँ, जसले त्यो साहस गरेका छन् नि, त्यो साहस गरेका मान्छेहरूलाई हामीले वाह गऱ्यौँ भने अझ बढ्दै जान्छ, तर हामीले यिनैलाई पनि छिची भन्न थाल्यौँ भने यो घट्दै पनि जान्छ।
हजुर।
तर त्यो कारणले तपाईँ तपाईँको ठाउँबाट साहस गर्नुहोस्, तपाईँ पनि एउटा युवा हो, म मेरो ठाउँबाट साहस गर्छु। अन्य युवाहरूले पनि जो अहिले परिवर्तन चाहनुहुन्छ, जो परिवर्तनका नारा लगाउनुहुन्छ, त्यो परिवर्तनको सुरुवात आजैबाट गर्नुहोस्, अहिलेबाट गर्नुहोस्, त्यो साहस गर्नुहोस्, आफ्नो नेता विरुद्ध गर्नुहोस्, आफ्नो पार्टी विरुद्ध गर्नुहोस्। त्यसले गर्दा छिटै नै युवाहरूको के हुन्छ, उल्लेखनीय के हुन्छ, उपस्थिति हुन्छ र युवाका नाममा उल्लेखनीय प्रगति पनि हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही विषयवस्तु छन् भने भनिदिनुहोस्।
अब करिब करिब हाम्रो एक घन्टाको अन्तर्वार्तामा हामीले धेरै कुराहरू हजुरले सुन्नुभयो पनि, मैले भने जस्तो पनि लाग्छ। र समग्रतामा के हो भन्दा यो मुलुकको प्रगति, यो राज्यको प्रगति, यो समाजको प्रगति युवाहरूबाट हुन्छ भन्ने विषय कसैले पनि नकार्न सक्दैन, दुनियाँमा कसैले पनि नकार्न सक्दैन।
हजुर
र त कुरा के हो त भन्दा युवाहरूको उपस्थिति नभएको कुरा सत्य हो। मैले अहिले पनि हेरेको छु, विभिन्न विद्यालयमा हुनसक्छ व्यवस्थापन समितिको अध्यक्ष एउटा युवा भएको छ, त्यो युवाको स्पिडै बेग्लै छ, एउटा गाडी नै हाँक्ने युवाको स्पिड बेग्लै हुन्छ।
त्यही भएर युवाहरूको लागि हामीले के गर्नुपर्छ भन्दा हामीले हरेक पार्टीले, हरेक समाजले युवाहरूलाई अगाडि बढाउनुपर्छ। युवाबाट नै यो मुलुकको प्रगति अगाडि बढ्छ। यो भन्दै गर्दा बुढाहरू कोही होइनन्, बुढाहरूले केही गर्न सक्दैनन्, केही गरेका थिएनन् भन्दैन। आजसम्म मुलुकलाई यहाँसम्म ल्याउनुमा यो बुढाहरूको पनि ठुलो भूमिका छ। उनीहरूको अनुभव लिँदै युवाको गति अगाडि बढाउन जरुरी छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। र म अन्त्यमा अब नजिकिँदै गरेको दीपावली छठमा सम्पूर्ण देशमा बस्ने हाम्रा सम्पूर्ण नागरिकहरूलाई, मेरो आवाजको दायरामा रहेका सम्पूर्ण अभिभावकहरू, साथीहरूलाई एकदम शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हजुरलाई पनि हाम्रो तर्फबाट शुभ दीपावली। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।